हेलो टासुले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र आज पनि फेरि सधैँ चाहिँ ताङथा जाँदै गरेको र आज पनि सधैँ चाहिँ ताङथा जाँदै गरेको काम गर्नुको लागि है। र जाँदा जाँदा तपाईँहरूलाई बाटोमा रोकेर के देखाउनु भनेदेखि चाहिँ नि एकदमै भुटानको सबैभन्दा नजिकको गाउँ देखाइदिउँ भनेर नि यहाँनिर करायो भए पनि सुन्छ है। ऊ यो घरहरू हेर्नुहोस् न, यो सबै भुटानको घरहरू है साथीभाइ हो। आज चाहिँ सन्डे, सधैँ चाहिँ यो सन्डे चाहिँ पहिला कोभिड-19 भन्दा अगाडि चाहिँ नि यो घरको मान्छेहरू सबै, यो घर त के हो, यो माथि डाँडाहरू डल्लै देख्दै गरेको डाँडादेखि डल्लैको मान्छेहरू चाहिँ हाम्रो आज बजार थियो नि मार्केट आज आउँथ्यो क्या। सन्डे मार्केट भर्नु चाहिँ क्या हाम्रै गाउँमा आउनुपर्थ्यो त्यहाँको मान्छेहरू चाहिँ। र कतिजना चाहिँ हाम्रो यहाँ ताङथामा छ, यहाँदेखि चाहिँ गाडी नभेट्नेहरू चाहिँ मार्केट अब पैदल जानुपर्छ है त्यसरी। र यहाँदेखि चाहिँ नयाँ बाटो खनेको रहेछ है, नयाँ बाटो चाहिँ यता कता जाउँ, यताको गाउँमा जाने बाटो रहेछ। योहरू चाहिँ सबै यहाँ चाहिँ हामी बसेको छ नि एरिया चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, यो चाहिँ इन्डिया हो नि फेरि। यहाँ चाहिँ यहाँदेखि यो यता साइड इन्डिया हो, पारिपट्टि चाहिँ भुटान हो साथीभाइ हो। यो भुटानको गाउँहरू तपाईँलाई देखाइदिउँ भनेर नि। र कतिजनालाई कन्फ्युज पनि हुँदो रहेछ यो गाउँहरू चाहिँ के गाउँ हो भनेर, कुन ए भुटानको कुन चाहिँ जग्गा हो भनेर चाहिँ। यो चाहिँ साम्ची डिस्ट्रिक्ट होला सायद भुटानको है, यो भुटानको साम्ची डिस्ट्रिक्ट होला। यो चाहिँ हाम्रो के भन्छ भुटानको पनि सायदै लास्ट गाउँ होला यो चाहिँ, किन यहाँदेखि उँभो चाहिँ जङ्गल मात्रै छ हो। अन्त माथि रचेला भन्ने जग्गा यता माथि छ। त्यहाँनिर चाहिँ त्यहाँ पहिला चाहिँ अब सिक्किम अलग्गै देश हुँदाखेरि सिक्किम इन्डिया र के भन्छ भुटानको एउटा बोर्डर छ यहाँनिर, त्यहाँनिर थियो। अहिले चाहिँ एउटै हो, अब इन्डिया र भुटानको मात्रै बोर्डर भनौँ न। स्टेट चाहिँ अब स्टेटको चाहिँ बोर्डर भनौँ न, दुईवटा स्टेट बङ्गाल र सिक्किम अनि भुटानको बोर्डर चाहिँ त्यहाँ रचेला भन्ने जग्गामा छ एक जग्गा टक्कै है। समयमा पुगेछु भने तपाईँहरूलाई देखाउने छु है। र अब यो चाहिँ अब यस्तै छ भुटानको नजारा है, हाम्रो जग्गाबाट यस्तो देख्छ भुटानहरू चाहिँ, उताबाट पनि सायद कस्तो देख्छ होला। उतापट्टिको चाहिँ अलैँचीहरू चाहिँ पुरा रहेछ हौ साथीभाइ हो, राम्रो रहेछ। हाम्रोपट्टि चाहिँ यस्तो अलैँची छैन है, चिया बगान जस्तै देख्दैछ। ल अब म चाहिँ जाँदैछु यहाँदेखि उकालो ताङथा है, पर पुगेपछि देखाउँछु ल साथीभाइ हो। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म ताङथा आइपुगेको अवस्था है, यस्तो छ है हाम्रो ताङथाको भन्ने जग्गा चाहिँ। अब यहाँनिर चाहिँ काम गर्नुपर्छ, यसको भित्र हुँदैछ काम है। उताबाट अघि देख्दै गर्ने भुटान चाहिँ उता साइड हो र यताको साइड हेर्नुहोस् भुटान, लिङतामहरू भन्छ यिनीहरू। ल त साथीभाइ अहिले चाहिँ अब म काम गर्छु है, फटाफट काम गरिसकेर तपाईँहरूलाई भरे पनि देखाउँछु है। उता साइडको के भन्छ भुटानको जग्गाहरू तपाईँहरूलाई देखाउँछु नि अहिले भरे है। र साथीभाइ अहिले काम चाहिँ मेरो है यहाँनिर हुँदैछ र अहिले चाहिँ यो रुम र यो रुम चाहिँ आज कम्प्लिट गर्न सक्छु होला मैले। हुनु चाहिँ पहिला मैले नै गरेको है थियो है, र पोइन्ट कम्ती भएको भनेर चाहिँ पोइन्ट थप्दै गरेको यस्तो छ। हिजो यतिसम्म गरिरहेको छ, यहाँ चाहिँ एक दुईवटा पोइन्ट थप्नु छ, यता मैले तारहरू रेडी गरिदिइराखेको छु। सरसामानहरू यतै छ, ल्याङफ्याङ छ हिजो नै गरेर यतातिर। यो रुम चाहिँ अलिक अँधेरो भएको छ, यसमा पनि पोइन्टै थप्नु छ है, अनि बाहिरतिर दिनु छ। यो माथिल्लो ताला चाहिँ सकेर झरेको यो तालामा छ। यो चाहिँ होमस्टे हो, होमस्टेको रुमहरू हो कि। अन्त यिनीहरूमा चाहिँ अलिक पोइन्ट कम्ती भएछ है, पोइन्टहरू थपाइ हुँदैछ र गिजरको पोइन्टहरू बाथरुमतिर है। ल साथीभाइ अब चाहिँ म काम स्टार्ट गर्दैछु है, भरे काम सकेपछि भेटौँ। अहिले चाहिँ भनेदेखि म काम सकेर वापस घरतिर जाँदैछु है। र अहिले चाहिँ आधा बाटो आइपुगेँ त, किन रात परेकोले गर्दा म परदेखि स्टार्ट गरेन भिडियोलाई है। र अहिले चाहिँ खोलाको छेउमा आएर देउराली भन्ने जग्गामा आएर है, अब म जानुपर्ने चाहिँ यता केराम हो, यो पर देख्दै गर्ने चाहिँ केराम है, अँधेरोमा अलिअलि देख्दैछ है। अनि चाहिँ यहाँदेखि मुनि चाहिँ अब दबाई खोलाहरू छ है यहाँ मुनि। अब म चाहिँ एक फन्को घुमेर जानुपर्छ, यहाँदेखि गएर तल गैरीमा झरेर ऊ तल सेतो सेतो डोमहरू देख्दैछ नि, योहरू जग्गा भएर पारी गएर तोदे भएर चाहिँ यता माथि केराम आइपुग्नुपर्छ, यता माथि हो। अब अँधेरोमा त्यस्तो खास पनि देख्दैन है। आजको भ्लग त्यस्तो खास पनि भएन, किन भन्दा जाँदा पनि त्यस्तो बनाएन, आउँदा पनि त्यतिकै है। ल आज म के के गरेँ है, डेली तपाईँहरूलाई के वायरिङ गरेको देखाउनु भनेर चाहिँ आएको गएको मात्रै कति देखाउनु भनेर त्यति बनाइनँ मैले, कम्ती कम्ती आजको अपडेट तपाईँहरूलाई आज म के गरेँ भनेर तपाईँहरूलाई देखाउनु मात्रै चाहेको है। ल त साथीभाइ आज चाहिँ म ताङथा गएको थिएँ, फर्किँदैछु अहिले है। अब घर जानु आँटेको, रात परिसक्यो यिनै है। आज ढिलो भयो अलिकति, सक्नुको हतारले गरेको तर सकिनँ। अब भोलि चाहिँ एन्ड पक्का हुने रहेछ नि, यो लामो काम भयो मेरो एक्लै भएर है। ल त साथीभाइ आजलाई यति नै है, भोलि भेटौँ, बाई बाई, गुड नाइट।